आजको वचनको शीर्षक छ 2022मा तपाईँको लक्ष्य के छ, तपाईँको उद्देश्य के छ? हरेक वर्ष हाम्रो योजना बनाउने गर्छौँ। हामी हरेक वर्ष योजना बनाउँछौँ, हामी नयाँ नयाँ योजनाहरू बनाउन चाहन्छौँ, नयाँ नयाँ प्रतिज्ञा गर्छौँ, नयाँ नयाँ सोचहरू राख्छौँ। हामी परमेश्वरलाई पनि भन्छौँ, प्रतिज्ञा पनि गरेका हुन्छौँ, म यो गर्छु, त्यो गर्छु, यस्तो बन्छु, उस्तो बन्छु, अथवा अबदेखि 2022मा, 2021मा चाहिँ यति गर्न सकिनँ, 2022मा गर्नेछु। कतिजनाको प्रार्थना पनि हुने गर्छ, त्यो राम्रै कुरा हो। म तपाईँलाई एउटा पद पढिदिनेछु, अनि यो पहिलो तिमोथी 6:11 पद, 11 पद म पढ्नेछु। यहाँ यसरी लेखेको छ, 12को आधा पनि हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, तर परमेश्वरका जन तिमीले सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। परमेश्वरको जन, परमेश्वरको जन, पावलले भन्छ तिमोथीलाई, परमेश्वरको जन, प्रभुको जन, तिम्रो लक्ष्य चाहिँ के हुनुपर्छ? एउटा परमेश्वरको सेवा गर्ने मान्छेको लक्ष्य, एउटा इसाईको लक्ष्य, एउटा येशू ख्रीष्टलाई विश्वास गरेर परमेश्वरलाई पछ्याउन चाहने, प्रभुलाई महिमा दिन चाहने, प्रभुको पुकारा गर्ने, प्रभुलाई उचाल्ने व्यक्तिको लक्ष्य के हुनुपर्छ? यहाँ परमेश्वरको वचनले भन्छ त्यसको लक्ष्य चाहिँ धार्मिकता हुनुपर्छ, भक्ति हुनुपर्छ, विश्वास हुनुपर्छ, प्रेम हुनुपर्छ, स्थिरता हुनुपर्छ, नम्रता हुनुपर्छ। त्यो हाम्रो लक्ष्य हुनुपर्छ। अनि यहाँ पावलले भन्छ यी सबै कुराहरू त्याग। तिमोथीको पुस्तकमा गहन गरी तपाईँले हेर्नुभयो भने तिमोथीलाई पावलले भन्छ तिमीले चाहिँ रुपियाँ पैसाको मोह त्याग। रुपियाँ पैसाको मोह, पैसाप्रतिको मोहमा परेर कतिजना पापमा फसेको छ, अधर्ममा फसेको छ, स्वर्गीय जीवनबाट वञ्चित भएको छ, सेवाबाट वञ्चित भएको छ। उनीहरूलाई लागिरहेको होला म राम्रै गरिराखेको छु, होइन। त्यति मात्र होइन, पावलले तिमोथीलाई सम्झाउँछ। त्यहाँ तपाईँले पढ्नुभयो भने यसैको पहिलो तिमोथीको 4:7 पढ्नुभयो भने त्यहाँ लेखेको छ, तिमीले चाहिँ त्यो भक्तिहीन र अर्थहीन र भक्तिहीन कथाहरू, नाटकहरू, कपटहरूबाट तिमीले आफूलाई अलग राख, त्यो कुरा पनि त्याग। संसारको मानिसहरू भ्रष्ट बनेको छ र कतिपटक परमेश्वरका जनहरू प्रभुको नाम लिएर पनि उनीहरू भक्तिहीन, तर्कहीन, अर्थहीन कुराहरूतर्फ लागिराखेको हुन्छ, जसको अर्थै छैन, जसको महत्त्व नै छैन, बेकारका, बेतुकका, परमेश्वरलाई मन नपर्ने कुराहरूतर्फ लागिरहेको छ। उसले के भन्छ पावलले तिमोथीलाई, तिम्रो लक्ष्य चाहिँ के हुनुपर्छ? तिम्रो लक्ष्य चाहिँ धार्मिकता हुनुपर्छ, तिम्रो लक्ष्य चाहिँ भक्ति हुनुपर्छ, तिम्रो लक्ष्य चाहिँ विश्वास हुनुपर्छ, तिम्रो लक्ष्य चाहिँ प्रेम हुनुपर्छ, तिम्रो लक्ष्य चाहिँ स्थिरता हुनुपर्छ, तिम्रो लक्ष्य चाहिँ नम्रता हुनुपर्छ। यानि कि येशू तिम्रो लक्ष्य हुनुपर्छ। आमेन। तपाईँ र मलाई प्रभुले पहिलो कुरा भन्नुभएको छ, यी परमेश्वरका जन तिमीले यी सबै कुरा त्याग। आज तपाईँले के त्याग्नुभयो? प्रश्न त्यहाँ हो। पहिलो कुरा, तपाईँ र मेरो लक्ष्य आउनुभन्दा अगाडि, तपाईँ र मेरो कुनै लक्ष्य बन्नुभन्दा अगाडि तपाईँले परमेश्वरलाई मन नपर्ने कुरा के त्याग्नुभयो? के त्याग्नुभयो? आज तपाईँमा भएको क्रोध त्याग्नुभयो कि, लोभ त्याग्नुभयो कि, ईर्ष्या त्याग्नुभयो कि, डाह त्याग्नुभयो कि, शङ्का त्याग्नुभयो कि, वा तपाईँले बेइमानी त्याग्नुभयो कि, कपट त्याग्नुभयो कि, अभिमान त्याग्नुभयो कि, प्रार्थना नगर्ने बानी, बाइबल नपढ्ने बानी, सेवा सङ्गतिमा नजुट्ने बानी त्याग्नुभयो कि, खाने पिउने कुराहरू छन् त्यो कुरा त्याग्नुभयो कि, रिसाउने बानी, लडाइँ झगडा गर्ने बानी, अरूको कुरा काट्ने बानी, शङ्का गर्ने बानी, झुट बोल्ने बानी त्याग्नुभयो? आज प्रश्न यहाँ हो, आज तपाईँले के त्याग्नुभयो? किनकि पावलले तिमोथीलाई भन्छ, परमेश्वरका जन तिमीले सबै त्याग भनेको यी सबै खराबीहरू त्याग। परमेश्वरको दृष्टिकोणमा मन नपर्ने कुरा, उहाँको दृष्टिकोणमा असल नहुने कुरा, उहाँलाई मन नपर्ने कुरा, उहाँलाई आदर नहुने कुरा, उहाँमा ग्रहण नहुने कुरा, कुनै पनि कुरा त्याग। चाहे त्यो व्यापार होस्, चाहे त्यो काम होस्, चाहे त्यो कुनै सम्बन्ध होस्, चाहे साथीसँगको सम्बन्ध होस्, ती सबै कुरा, जे कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुरा चाहिँ के गर? त्याग। परमेश्वरले यो कुरा बताउनुहुन्छ। आज तपाईँलाई एउटा प्रश्न छ, हामी तपाईँ र म धेरै योजनाहरू बनाउँछौँ, तपाईँले बनाइराख्नु भएको होला, 2022का थुप्रै योजनाहरू तपाईँमा होलान्, तपाईँले सोचिराख्नु भएको होला, तर तपाईँले तपाईँको योजनाभन्दा अगाडि तपाईँको कमजोरीहरू तपाईँले त्याग्नु भएको भएन। तपाईँको मोबाइलमा हेर्ने बानी, 24 घन्टा मोबाइलमा लिन हुने बानी त्याग्नु भएको भएन, झुट बोल्ने बानी त्याग्नु भएको भएन। तपाईँमा भएको दुष्टता, खराबी, ईर्ष्या, डाहा, लोभ, घमण्ड त्यो त्याग्नु भएको भएन। तिनै कुरा बोकेर फेरि परमेश्वरको राज्यमा स्वर्गै जान्छु कसरी? सोच्नुहोस् एकचोटि, कमसेकम स्वर्ग।
हेर्न सक्ने बन्नुहोस् न। त्यति बेला पो आनन्द लाग्छ। म परमेश्वरलाई शिर ठाडो पारेर हेर्न सक्छु। शिर निहुर्याएर झुक्नुपर्ने अवस्था, लज्जित हुनुपर्ने अवस्था, प्रभुले सोध्नुहुँदा के गरिस् त भन्दा छैन केही पनि। किनकि सेवा प्रत्येकको लागि दिएको, तपाईँ प्रत्येकको लागि परमेश्वरले सेवाको लागि बोलाउनु भएको। तपाईँले मेरो प्रत्येकको जीवनमा एउटा जिम्मेवारी छ, प्रत्येकलाई सुसमाचार सुनाउने, प्रत्येकलाई ख्रीष्टमा एउटा असल जीवन जिउने, प्रत्येकलाई परमेश्वरको महिमाको निम्ति भलाइ गर्ने त्यो जिम्मेवारी एउटा परमेश्वरले दिनुभएको छ। आज हामी के गरिरहेका छौँ? प्रश्न त्यहाँनिर आउँछ। त्यसपछि बल्ल लक्ष्यको कुरा आउँछ। लक्ष्यको कुरा गर्दा धार्मिकता, हामी कति त्यो धर्मी बनेर जिइराखेका छौँ, हामी धार्मिकतामा जिएका छौँ। हाम्रो व्यवहार, हाम्रो संस्कार, हाम्रो मन, हाम्रो हृदय, हाम्रो कामहरू, हाम्रो व्यवहारहरू, हाम्रो बोलीचालीहरू कतिको धर्मी छ। अहिले पनि मुखबाट हामी कुवाक्य निकाल्छौँ, अरूलाई सराप्छौँ, गाली गर्छौँ, झुट बोल्छौँ, अनि कहाँको धार्मिकता हुन्छ? कसरी धार्मिकतामय जीवन जिउने? भक्ति, डिभोसनल लाइफ, तपाईँको साँच्चीकै त्यो भक्तिको जीवन छ कि तपाईँले परमेश्वरको कुराहरू मनन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, ध्यान दिनुहुन्छ? परमेश्वरको कुरातर्फ तपाईँको ध्यान छ? भक्ति भनेको भक्तहरू, हामी येशूका भक्तहरू, येशूलाई भक्ति गर्ने मानिसहरू। तपाईँको भक्ति, परमेश्वरसँगको भक्ति कस्तो छ त्यो कुरा जाँच्नुहोस्, किनकि त्यसलाई लक्ष्य बनाउनुहोस्। विश्वास, कस्तो विश्वास छ? बाइबलले भन्छ कपट रहित विश्वास। विश्वास पनि दुई प्रकारको हुन्छ। एउटा कपटसितको विश्वास भनेको भित्र एउटा कुरा छ, बाहिर अर्को, त्यो भनेको कपटी हो। भित्र एउटा कुरा राखेको हुन्छ, बाहिर अर्को बोलिराखेको हुन्छ। भित्र पुरै अहङ्कार र कपट राखेको हुन्छ, बाहिर फेरि एकदमै राम्रो विश्वासी, एकदमै काउलो पारिराखेको हुन्छ। त्यो कपटपूर्ण विश्वास। अर्को हुन्छ शुद्ध विश्वास, पवित्र विश्वास, शङ्कारहित विश्वास। तपाईँसँग कस्तो विश्वास छ? वचनमाथि तपाईँको विश्वास कस्तो छ? भविष्यवाणीमाथि तपाईँको विश्वास कस्तो छ? प्रभुसँगको सम्बन्धमा तपाईँको विश्वास कस्तो छ? परमेश्वरप्रतिको तपाईँको विश्वास कस्तो छ? प्रेम जसले असङ्ख्य पापहरू ढाक्छ, त्यो अलौकिक प्रेम, अगापे प्रेमको बारेमा परमेश्वरको वचनले भन्छ। त्यो प्रेम तपाईँको कस्तो छ? तपाईँ परमेश्वरमा कस्तो स्थिर हुनुहुन्छ? तपाईँ कतिको गम्भीर हुनुहुन्छ? तपाईँ कतिको स्थिर हुनुहुन्छ कि तपाईँ पल पलमा विचलित हुनुहुन्छ? धेरैजनाको जीवनमा त्यो म विचलित देख्छु। एकछिन प्रभुमा राम्रैसँग हिँड्छ, त्यसपछि छैन। एकछिन राम्रो कुरा गर्छ, त्यसपछि छैन। एकछिन राम्रै बाइबल अध्ययन गर्छ, छैन। एकछिन वचन अध्ययन, एकछिन प्रार्थना गर्छ, त्यसपछि छैन। कतिजनाको जीवनमा त्यो स्थिरता गुमेको, धैर्यता गुमेको म देख्छु। कारण किन भन्दाखेरि उनीहरूको जीवनमा त्यो स्थिरताको लक्ष्य उनीहरूले राखेन। धेरै पटक स्थिरता म देख्दिनँ। अर्कोतर्फमा नम्रताको लक्ष्य राख भनेको त्यो ह्युमिलिटी, त्यो सहिष्णुता, त्यो सहने शक्ति, क्षमता र त्यो विनम्रताले भरिएको हृदय परमेश्वर चाहनुहुन्छ। केवल तपाईँ मैले शिर झुकाएर मात्रै नम्र बनेको चाहँदैन, किनकि परमेश्वरको वचनलाई ठिक प्रकारले पालन गर्नु, आज्ञाकारी हुनु, अनुशासित हुनु र परमेश्वरको महिमा गर्नु, प्रभुलाई आफ्नो लक्ष्य बनाउनु, त्यसले हामीलाई हाम्रो जीवनमा वास्तविक नम्रता ल्याउँछ। नम्रताले त्यति बेला मात्र प्रमाणित गर्छ कि जब हामी सही आज्ञाकारी बन्छौँ, सही रूपमा परमेश्वरको वचनलाई पछ्याउँछौँ, तब मात्र हामी नम्र हो भन्ने कुराको त्यो कुराको चाहिँ पुष्टि हुन्छ। नत्र भने धेरै मानिसहरू नम्रताको कुरा गर्छन्, तर उनीहरूको व्यवहारमा अहङ्कार र डाहा, ईर्ष्या र घमण्ड बाहेक केही देखिँदैन। त्यसैले प्रियहरू, 2022 हामी सुरु गर्दैछौँ। म तपाईँलाई धन कमाउने लक्ष्य राख्नुहोस्, विदेश जाने लक्ष्य राख्नुहोस्, पढाइमा करियर बनाउने लक्ष्य राख्नुहोस्, अथवा नेता बन्ने लक्ष्य राख्नुहोस्, पार्टी खोल्ने लक्ष्य राख्नुहोस्, अथवा अरू विभिन्न प्रकारको कामहरू गर्ने लक्ष्य राख्नुहोस्। म त्यतातिर तपाईँलाई भन्न चाहन्न, त्यो तपाईँको व्यक्तिगत कुरा हो। तपाईँले कतिपय कुराहरू लक्ष्य राख्न सक्नुहुन्छ। तपाईँको पढाइको लक्ष्य हुनु राम्रै हो, तपाईँको काम व्यवसायमा कुनै लक्ष्य छ राम्रै हो, तपाईँले अरू विभिन्न कुराहरूमा तपाईँले लक्ष्य राख्न सक्नुहुन्छ। तर म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु कि तपाईँले मेरो लक्ष्य चाहिँ परमेश्वरको वचन अनुसार हाम्रो लक्ष्य चाहिँ धार्मिकता हुनुपर्छ, हाम्रो लक्ष्य चाहिँ भक्ति हुनुपर्छ, हाम्रो लक्ष्य चाहिँ विश्वास हुनुपर्छ, प्रेम हुनुपर्छ, स्थिरता र नम्रता हुनुपर्छ। यी गहन विषयहरू हुन्। यिनको विषयमा एक एक विषयमा चर्चा गर्यो भने पनि दिनभरिमा सकिँदैन प्रियहरू। तर पनि म तपाईँलाई सर्टकटमा सिम्पल रूपमा भन्न चाहन्छु। म किनकि वचनमा धेरै समय लिन चाहन्न, तर तपाईँलाई त्यही कुरा बताउन चाहन्छु, तपाईँले आफ्नो लक्ष्यलाई बदल्नुहोस्, तर त्योभन्दा अगाडि आफ्नो कमजोरीहरू त्याग्नुहोस्। आफ्नो कमजोरीहरू लिएर तपाईँ लक्ष्य बनाउन सक्नुहुन्न।
र तपाईँको लक्ष्य सफल पनि हुँदैन।